केपी शर्मा ओलीको त्यो भिडियो हेरौँ है त।
Thank you very much for your question.
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
Again, you raised a question about conservation, climate, etc. How many questions were there?
Excuse me?
How many questions were there?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
Well, he's asking the
hello guys, आज म फेरि पनि आइसकेको छु एउटा स्पेसल भ्लग ल्याएर, जुन भ्लग तपाईँलाई केपी शर्मा ओलीको जुन अस्तिको भिडियो थियो नि ट्रोल भएको, त्यो भिडियो बारेमा र हामीले सांसद भनौँ न सूर्यबहादुर थापाको, उनले नेपालीलाई कडा दिएका छन् कि होइन, नेपाली जुन नेपाली विदेश गएका छन् कि त्यो नेपालीलाई कडा रूपमा प्रस्तुत गरेका छन्। हामी सर्वप्रथम केपी शर्मा ओलीले के भनेका छन् अस्ति जुन संयुक्त राष्ट्र अमेरिकामा 79औं राष्ट्रिय महासभामा भाग लिन सम्मेलन हुन चाहिँ अमेरिका गएको थिए होइन केपी शर्मा ओली। अब त्यहाँ उनले भाग लिन गइसकेपछि नेपालीले कालो झन्डा देखाएको होइन, अब कालो झन्डा देखाइसकेपछि त्यहाँ केही कार्यक्रमहरू स्थगित गर्नु परेको थियो, जुन अब हामीले सर्वप्रथम केपी शर्मा ओलीको त्यो भिडियो हेरौँ है त, त्यो के भनेका छन् त्यो भिडियोमा।
Question, I think it's from this side. So, since I think you want freedom, also freedom to enjoy New York.
Thank you. My name is Alejandro. I'm a sophomore majoring in statistics and political science. Your Excellency, as you have rightly emphasized,
That's a large question, so I leave it to you to answer as you wish.
Yeah. Thank you very much for your question.
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ।
Again, you raised a question about conservation, climate, etc.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
How many questions were there?
Excuse me?
How many questions were there?
अरे कहना क्या चाहते हो?
Well, he's asking the effect of the oceans as well on your
हेर्नुभयो होइन भिडियो कस्तो छ, तपाईँलाई के लाग्छ त्यो भिडियोमा? एउटा के हो यार, अमेरिका गएर पुरै होइन एक्लै बस्दिने पुरा होइन, हल्का मुस्कान दिदिने होइन उताबाट बोलेर, मलाई त त्यो भिडियो हेरेर हाँसो उठेको थियो गाइज होइन। अब के गर्नु, अब नेपालको राजनीतिमा यस्ता मान्छेहरू छन् होइन, अब के भन्नु, अब भनेर साध्यै छैन। अब राजनीतिको कुरा गरेर के गर्नु, देश खोक्रो बनाइसके, देशमा विकासको नाममा केही छैन क्या। योभन्दा 20 वर्ष 30 वर्ष अगाडि जस्तो थियो त्यस्तै छ होइन। अब महँगीले चाहिँ आकाश छुइसक्यो। अब देशको राजनीति भन्ने कुरा अब यस्तै छ, अब के भन्नु, अब देखिसक्नु भएको छ होइन। अब अमेरिका जस्तो ठाउँमा अब देशको नेपालको प्रधानमन्त्री जस्तो मान्छे गएर अब एउटा कुरा भाषा नबुझ्नु भनेको त अचम्मको कुरा होइन र, होइन भाषा नबुझ्दै ठिकै छ, अब पहिलाका मान्छे हुन् होइन, उनले त प्रधानमन्त्री जस्तो पदमा रहेर एउटा असिस्टेन्ट त राख्न सक्थे नि होइन, एउटा ट्रान्सलेट गर्ने एउटा असिस्टेन्ट राख्न सक्थे होइन, भाषा बुझिन्थ्यो। नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपालीमा कन्भर्ट गर्ने एउटा असिस्टेन्ट राखे त भइहाल्थ्यो नि होइन। अब के भन्नु, अब त्यस्तो छ पारा होइन। अब त्यही विषयले कति ट्रोल बनाइरहेछ। अब बुढालाई रिस त उठ्यो होला होइन, अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब भित्रैदेखि रिस उठ्यो होला। अब रिस उठेर पनि के गर्नु र, केही गर्न सकिन्छ र यसमा होइन। अब जनताले नै अब ट्रोल बनाइसकेपछि जनताले छ्यापछ्याप्ती, मैले हेरेँ क्या न्युज हेरेँ, फेसबुकमा हेरेँ, जताततै हेरेँ होइन, अब त्यही न्युज छ त यार, अब के गर्नु होइन। अब एउटा कुरा यहाँ नेपालमा हुँदाखेरि बालेन शाहसँग होइन, अब काठमाडौँका मेयर बालेन शाहसँग प्रतिस्पर्धा एकदम सिँगौरी खेल्दै ठिक्क छ होइन। अब यताउता कार्यक्रममा भ्याइ नभ्याइ के बोल्ने, कता कहाँ बोल्ने, अब कस्तो व्यवस्थापन गर्ने आफूलाई भन्ने कुरा थाहा नभएर हो कि के हो होइन। एउटा कुरा हुन्छ नि त होइन, त्यत्रो अब महासभामा गइसकेपछि त केही न केही क्वेसनहरू आउलान् होइन, आफूले एन्सर दिनु पर्ला भन्ने कुरा थाहा नपाएर हो कि अब के भन्नु, ट्रोलै ट्रोल भइरहेछ कि एउटा त्यो भइरहेछ। अनि एउटा कुरा रवि लामिछानेको बारेमा पनि त्यस्तै भइरहेछ होइन। यो सूर्यबहादुर थापाले एउटा क्लिन चिट भन्ने एउटा कुरा होइन, प्रतिवेदन तपाईँले इन्टरभ्यूमा सूर्यबहादुर थापालाई धेरै देख्नु भएको छ होला, अब कारवाही हुन्छ या हुँदैन भन्ने कुरा होइन सहकारीको होइन। तर मैले पनि धेरै हेरेँ कि होइन, अब हुन्छ या हुँदैन होइन। अब मलाई पहिला पहिला त राम्रै लाग्थ्यो रवि लामिछाने सर होइन। अब गृहमन्त्री भइसकेपछि नि अब त केही देशले मुहार फेर्ला त भन्ने कुरा जस्तो लाग्थ्यो। हुन त अब 1-2 महिना 2-4 महिनामा के मुहार फेर्थ्यो र, यत्रो दशकौँ वर्षसम्म मुहार नफेरेको 2-4 महिनामै के फेर्थ्यो र। तर क्रेज चाहिँ थियो है, योभन्दा 1-2 वर्ष अगाडि रवि लामिछानेको क्रेज थियो, युवा नेता भनेर राजनीतिमा आइदिए हुन्थ्यो भनेर क्रेज चाहिँ थियो। तर अहिले सोचे जस्तो क्रेज छैन है। अब सहकारीमा मुछिएका छन्, हुन त भन्छन् अब हावा नचलिकन पात किन हल्लिन्थ्यो र होइन। अब फेरि गाली गलोच आउलान् होइन। अब नेगेटिभ कुरा चाहिँ नगरौँ, हामीले जे जस्तो देखेका छौँ त्यस्तै कुरा गरौँ भन्ने कुरा हो के होइन। अब बालेन शाहको अहिले फेरि बढ्दो क्रेज छ, तपाईँलाई थाहा छ होला होइन। उहाँको कमेन्टहरू कति भाइरल हुन्छ, उहाँले गरेको पोस्टहरू कति भाइरल हुन्छ होइन। उहाँले अब एकदम टार्गेटै गरेर एकदम सम्माननीय प्रधानमन्त्रीले अब देशको सिङ्गो ढाडलाई नै एकदम पोइन्ट गरेर कमेन्ट गरिदिनुहुन्छ उहाँले होइन। ठिकै छ यो कुरा पनि। एउटा कुरा सिङ्गौरी भन्दा पनि अब देशको विकास गर्नतर्फ उन्मुख हुन पर्यो होइन हाम्रा नेताहरू। अब यस्तो हो के, अब अस्तिको विषयलाई लगेर ट्रोल बनाउनु भन्दा पनि उहाँले अब के सोच्नु पर्यो भनेपछि, अब जनताले के सोच्नु पर्यो भनेपछि
राम्रो राजनेता कसरी छान्ने त?
अनि हाम्रो सांसद सूर्यबहादुर थापाको विषयमा पनि दुई चारवटा कुरा हानिदिइहालौँ न होइन। अब उनले के भनेका छन् भने विदेशी नागरिक जुन विदेश गएका छन् कमाउन भनेर, उनी गरिब हुन्छन्, अनपढ हुन्छन् होइन, अनि भेडा हुन्छन्, उनले जे भने पनि कमेन्ट गर्छन् भनेर भनेका छन् के। अब त्यो पनि एउटा विषय सोच्नुपर्ने विषय होइन र भने। एउटा कुरा रेमिट्यान्सले होइन देशको एकदम अर्थतन्त्र एकदम बलियो भएको बेला होइन, धेरै देशको अब अर्थतन्त्रलाई नै धानेको बेला त्यस्तो भन्न सुहाउँछ त? सुहाउँदैन नि त होइन। अब के भन्ने होइन, तर यस्तो हो के, त्यति साह्रो चाहिँ भनि नहाल्नु पर्ने सूर्यबहादुर थापाले होइन। आफू कस्तो अवस्थाबाट कहाँबाट उठेर आएको हुँ होइन, आफ्नो विगत पनि सम्झिनु पर्ने हुन्छ कि। जुन जुन नागरिकहरू विदेशिएका छन् त्यो आफ्नो रहरले गएका छैनन् के, बाध्यता छ होइन। देशमा के छ त, बेरोजगारी बेरोजगार छ यार, न रोजगार छ न केही छ होइन। त्यही कुरा काट्दै ठिक्क प्रधानमन्त्री जस्तो पदमा बसेर उखान टुक्का हान्दै ठिक्क, अब के भन्ने। त्यही भएर नेपालमा केही भएर त विदेशीकै होलान् अधिकांश। एयरपोर्टमा हेरौँ कस्तो भिडै भिड छ होइन। अब तपाईँलाई थाहै छ क्यारे। अब नेपालमा भएको रोजगार न रोजगार गतिलो छ होइन, न रोजगार गरे अनुसारको पैसा छ। महँगी थाहा छ तपाईँलाई, सुनको भाउ सुन्नु भएको छ अहिले? सुनको भाउ यसरी बढिरहेछ, यसरी बढिरहेछ होइन। त्यो सुन हुन त सुन बढोस् नबढोस् हामीलाई मतलब भएन, नुन बढ्नु भएन, सुन बढे हामीलाई मतलब भएन भन्ने कुरा भयो होइन। तर अब यस्तो हो क्या गाइज, मैले चाहिँ यो कुरा चाहिँ सोसल मिडियाबाट साभार गरेको हुँ होइन, आफैले बनाएको चाहिँ होइन है। फेरि अब तपाईँले पनि देख्नु भएको छ होला होइन, सोसल मिडियामा अथवा अन्ततिर मान्छेहरूको मुखबाट नै सुन्नुहुन्छ होला होइन। अब के अस्तिको विषयलाई लगेर निकै ट्रोल भइरहेको छ होइन। यो फेरि मैले नौटङ्की गरेको होइन नि फेरि होइन। अब अरू कुरा छोडौँ होइन, म अब बिहान बिहान अब यसो मर्निङतिर आएको बेला होइन, मर्निङ वाकतिर आएको बेला दुई चारवटा कुरा सोचेँ कि होइन, कुरा गरिहालौँ भनेर गरेको होइन। यस्तो छ कि होइन, देशको अब राजनीति यस्तो छ, देशको चर्तीकला यस्तो छ, अब नेपालमा केही छ त? अनि विदेशिनुको विकल्प छ, विदेशी नै पर्छ कि होइन। नेपालमा अब महँगीको चर्काचर्की त्यस्तै छ होइन। अब रोजगार गऱ्यो भने पनि त्यही 10 देखि 30 हजारको बिचमा हुन्छ, जुन एक महिनाको रोजगारीले 5 दिन खाना पुग्दैन कि। अब उस्तै पऱ्यो होइन। अब के भन्ने, अब रोजगारी अनुसारको काम अनुसारको दाम भए पो अब नेपालमा बस्छन् होइन युवा युवतीहरू। अब के गर्नु, विदेशी बाध्यता छ। अब विदेशीएपछि फेरि विदेशीका नेपालीहरू गरिब हुन्छन्, भेडा हुन्छन्, अनपढ हुन्छन् भन्ने जस्तो कुरा आउँछ होइन। अब के भन्नु अरू त अब यस्तै हो। अब तपाईँले बुझिसक्नु भएको छ। अब आजको कुरा अब यति गरौँ होइन। अब फेरि पनि अब तपाईँले हेरिदिनु भएको छ, अब माया गरिदिनु भएको छ होइन। यो फेरि पनि अर्को न्यू भिडियो ल्याएर आउनेछु। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। बाँकी अर्को भिडियोमा है।